यतिखेर हाम्रो बीचमा नेपाली कम्युनिस्ट पार्टीका प्रभावशाली नेता, पूर्व मन्त्री, दाङ क्षेत्र नम्बर 1बाट उम्मेद्वार बन्नुभएका मेटमणि चौधरी हुनुहुन्छ। मेटमणिजी, म तपाईँलाई स्वागत गर्न चाहन्छु नेपाली बहसमा। नमस्कार
हस्, नमस्ते हजुर, नमस्ते।
मेटमणिजी। अहिलेको अवस्थामा तपाईँ चुनावमा उभिनु भएको छ, निर्वाचनमा जानुभएको छ, कस्तो छ अवस्था? 16-17वटा कम्युनिस्ट घटकहरू मिलेर तपाईँहरू निर्वाचनमा हुनुहुन्छ। दाङ क्षेत्र नम्बर 1 आज तपाईँका लागि चुनौतीपूर्ण बन्दै गएको हो।
राजनीतिमा चुनौती त सधैँभरि प्रत्येक सेकेन्ड, प्रत्येक मिनट, प्रत्येक दिन, घन्टा, वर्ष रेगुलर यो चुनौती त रहन्छ नै। तर जसले जनताको मन जितेको छ, जसले जनताको पक्षमा काम गरेको छ, मनदेखि दिलदेखि जनताप्रतिको जवाबदेही हुन्छ, त्यस्तो नेता नेतृत्वलाई अब जनताले माया गरिराख्छन्। तर पनि नेपाली समाजको राजनीति हो, मान्छेलाई नढालिकन नकाटिकन आफू अग्लो भइन्न भन्ने जुन चेतना सोच छ, त्यो सोचको कारणले विरोधी विपक्षीहरूले पनि अब प्रहार गर्ने नै भए। तर आजको दिनमा यो चुनावको फेस गरिराख्दा आम जनता, आम कार्यकर्ताहरूले मन पराएको कारणले, विश्वास र भरोसा गरेको कारणले चुनाव जित्ने विषयमा च्यालेन्ज त छैन। तर पनि मिडियाहरूले च्यालेन्ज छ, च्यालेन्ज छ भन्ने कुरा गरिरहेको कारणले त्यसो सुनिन्छ, तर रियल ग्राउन्डमा त्यसो छैन।
अहिलेको अवस्थामा नि जस्तो नेपाली कम्युनिस्ट पार्टी होइन, माओवादी लगायतका दलहरू, एकीकृत समाजवादी लगायतका दलहरू तपाईँ एक ठाउँमा उभिनु भएको छ। आज भाद्र 23 र 24 को जेनजी विद्रोहपछि चाहिँ होइन अपदस्थ सरकार, तर त्यस पछाडिको पछिल्लो परिस्थिति निकै मिहिन ढङ्गले हामीले अध्ययन गर्ने हो भने धेरै डेभलप भइसकेको स्थिति छ। अब पुराना राजनीतिक दलहरूलाई किन मतदान गर्ने? उनीहरूका घोषणापत्र, उनीहरूका आश्वासन, उनीहरूका महत्त्वाकांक्षा, यस कारणले जनताहरू आजित बनेका छन् कि आज।
हिजोको दिनमा पुराना राजनीतिक दलका नेतृत्वहरू, खास गरेर अब नेकपा एमालेको अध्यक्ष केपी ओली लगायतका नेताहरूको बानी बेहोराको कारणले मान्छेहरू, जनताहरू आजित भएको हो। जसले लामो समयदेखि 2048 सालदेखि निर्वाचित भइराख्नु भएको छ, चुनाव लडिराख्नु भएको छ, पार्टीको नेतृत्व तहमा पुग्नु भएको छ, तर पनि मुलुकलाई सुशासन दिने विषयमा कन्जुसाइ भएको देखिन्छ। करप्सन पहिलो प्राथमिकतामा परेको छ। त्यो कारणले जनताहरू व्यक्तिको व्यवहारसँग आजित भएको, असन्तुष्टि भएको र समग्र राजनीतिक दलको प्रति मान्छेले धेरै असन्तुष्टि जाहेर गरेको होइन। जस्तै पछिल्लो अवधिमा खास गरेर जेनजीहरूको दुईटा इस्यु मात्रै थियो। एउटा करप्सनलाई रोक्ने कुरा, सुशासन प्रदान गर्ने कुरा र अर्को सोसल मिडियामाथिको प्रतिबन्धलाई फुकुवा गर्ने कुरा। यो दुवै काम केपी ओलीको नेतृत्वको सरकारले गरेको थियो, त्यसको विरुद्धको थियो, न कि त्यो नेपाली काङ्ग्रेसको विरुद्धमा न थियो, न अन्य राजनीतिक दल, न हाम्रो नेताहरूप्रतिको लक्षित थियो। त्यसैले यो समग्र एउटा इस्यु, एउटा परिस्थितिमा एउटा व्यक्तिलाई इस्यु बनाएर गरिएको मुभमेन्ट अथवा आन्दोलन समग्र पोलिटिक्स।
तपाईँको भनाइमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको कारणले मात्रै हो यो निम्तिएको? हिजोदेखिको कुशासन होइन, हिजोदेखिको अप्ठ्यारो, नेपाली नागरिकहरूको वितृष्णा, हरेक क्रियाकलापले खेल्यो नि त यो विद्रोह होइन?
नै मैले भने त त्यो खालको एउटा पोलिटिक्स भन्नाले त्यो बेला त ओलीप्रतिको मात्रै वितृष्णा हो नि त। यद्यपि गुनासोहरू थियो, असन्तुष्टिहरू थियो, तर खास गरेर सोसल मिडियामाथि प्रतिबन्ध नलगाएको भए यो परिस्थिति त आउने थिएन। ठुला ठुला करप्सनहरूको इस्यु अथवा केस नघटेको भए यस्ता परिस्थिति आउने त थिएन नि त। यसलाई सबैलाई मध्यनजर गरेर प्रचण्ड कमरेडको नेतृत्वको सरकारले भ्रष्टाचारीहरूलाई थुन्ने कुरा, फाइलहरू थुप्रै खालका फाइलहरू खोल्ने कुराको सुरुवात त हामीले गरेका थियौँ नि त। तर पनि सबैलाई एउटै डालोमा राखेर एनालाइसिस गर्ने कुरा, बोलिने कुरा, भन्ने कुरा, सबै राजनीतिक दलहरू एउटै हो भन्ने कुरा जुन नेपाली समाजमा जबरजस्ती स्थापित गर्न खोजिएको छ त्यो बेठिक छ।
त्यसले नयाँ भनिने राजनीतिक दलहरूको पनि धेरै देखिएको छ। पुराना राजनीतिक दलहरू सबै खराब छैनन्, दलका राम्रा असल नेताहरू पनि छन्। यो कुरा त बुझ्नुपर्छ नि त।
एउटा कुरा क्या, जस्तो आज शहीद दिवस होइन, माघ 16 गते शहीदहरूको निकै ठुलो योगदान छ, बलिदान छ आजको यो लोकतान्त्रिक व्यवस्थासम्म आइपुग्नका निम्ति उनीहरूले ज्यानको आहुति दिएका छन्। आज हामी होइन शहीदहरूलाई सम्मान गर्न चाहन्छौँ। तर अहिलेको अवस्थामा चाहिँ शहीदहरूको सपना अनुरूप आज यो देशमा जुन ढङ्गको विकास, जुन ढङ्गको समृद्धि होइन, सुशासन, भ्रष्टाचार मुक्त समाज यो आज हुन सक्यो त मेटमणिजी?
त्यो त भएको छैन, म त्यसलाई स्वीकार गर्छु। 1996 सालमा, 1996 1997 देखि जसले लोकतन्त्रको पक्षमा, निरङ्कुश राणाको विपक्षमा राणा शासन सरकार ढाल्ने र मुलुकमा लोकतन्त्र प्राप्त गर्ने जुन ध्येयको साथ हामीले लोकतन्त्र प्राप्त गऱ्यौँ, 7 सालको प्रजातन्त्र प्राप्त गऱ्यौँ। प्रजातन्त्रलाई फैलाउने कुरा, फुलाउने कुरा, संस्थागत गर्ने कुरा, समृद्ध गर्ने कुरा नेताहरूको ध्यान पुग्न सकेको छैन। हाम्रो ध्यान, अब हाम्रो ध्यान भनौँ, यद्यपि हामीले नेतृत्व तहमा त पुग्न सकेका छैनौँ, भएको छैनौँ, तर पनि राजनीतिक दलहरूको ध्यान पुगेको छैन। अब यो धेरै अप्ठ्यारो कुरा, धेरै गम्भीर कुरा हो। अझ यसलाई समृद्धि बनाउने कुरा अब हाम्रो जिम्मेवारी भूमिका रहनुपर्छ। यसैले शहीदहरूको सपना, जस्तै अब 46 सालमा पनि थुप्रै शहीद भए, 26 27 सालमा, 29 सालमा पनि शहीद भए, जो पञ्चायत व्यवस्थाको विरुद्धको थिए, नेपालमा कम्युनिस्ट आन्दोलन प्राप्ति गर्ने कुरासँग रहेको थियो। 46 सालमा प्रजातन्त्र आयो। प्रजातन्त्र आउने कुरा पनि बोल्न पाउने, लेख्न पाउने सँगै जोडिएको थियो। यसैले जुन तरिकाले हामीले लोकतन्त्र प्राप्त गर्यौँ या लोकतन्त्र प्राप्त गर्ने बेला शहीदहरू भए, त्यो सोच, त्यो चिन्तन, त्यो चेतको साथ जे प्राप्त गरेका थियौँ त्यसलाई हामीले राम्रोसँग फैलाउन फुलाउन त सकेका छैनौँ, तर पनि निरन्तर रूपमा प्रयासरत रहनुपर्छ।
तपाईँलाई थाहा छ नि आज नेपालको कम्युनिस्ट राजनीति चाहिँ कुन बिन्दुमा पुगेको छ, कुन मोडमा पुगेको छ, यहाँले राम्रोसँग बुझ्नु भएको छ होइन। कम्युनिस्टको राजनीतिमा चाहिँ धेरै दलहरूले होइन, धेरै के अरे नेताहरूले, क्याडरहरूले चाहिँ जनताको आकांक्षा पुरा गर्न सकेनन् क्या, जनताको इच्छा अनुसार काम गर्न सकेनन्। उनीहरू आफू कसरी सेफ बन्ने, आफू कसरी सुरक्षित बन्ने, आफू कसरी राज्य सत्तामा मात्र हालीमुहाली गरिराख्ने। आज समाजवादको परिकल्पना गरिन्छ तर समाजवाद उन्मुख राज्य व्यवस्थाको कुनै पनि कामहरू राम्रोसँग हुन सकेका छैन। जसले समाजवादको आश्वासन दिए, जसले समाजवादको नारा घन्काए, आज तिनै नेताहरूका चाहिँ होइन निकै निकै ठुला लग्जरियस लाइफहरू होइन, बिल्डिङहरू, घरहरू, सम्पत्तिहरू, तर जनताको अवस्था चाहिँ जस्ताको तस्तै रह्यो क्या। यो एकदम चिन्ताको विषय होइन र भने?
यस्तो छ, जनताहरूको अवस्था जस्तोको तस्तै त भन्नु हुँदैन। यद्यपि समाजवादको नाममा, कम्युनिस्ट पार्टीका नेतृत्व नेताको नाममा जे यहाँले प्रस्तुत गर्नुभएको छ त्यो ठिक छ, तर जनताहरूको अवस्था 46 सालमा या 1997मा या 2007 सालमा जुन पोजिसनमा जनताको अवस्था, फाइनेन्सियल अवस्था थियो, त्यही अवस्था त छैन, कुनै न कुनै तरिकाले समृद्ध त छ। र दोस्रो कुरा, यो कम्युनिस्ट पार्टीको नेता हुने, यस आराम मोज मस्तीमा भुल्ने कुरा, सम्पत्ति आर्जन गर्ने कुरा, सम्पत्ति थुपार्ने कुरा, करप्सन गर्ने कुरा चाहिँ यो बेठिक कुरा हो। यो सबै किन भइरहेको छ भने एउटा नियत नै हुन्छ। र दोस्रो कुरा, नेपालको संविधान समाजवाद उन्मुख भनिए तापनि अब काङ्ग्रेसले पनि समाजवाद भन्छ, अब हामीले पनि समाजवाद भनिरहेका छौँ, अर्को हलो पार्टी या गाइड पार्टीले पनि समाजवाद भनिरहेको छ भनेपछि समाजवादलाई एक्चुअल रूपमा डिफिनेसन गर्न सकेन। त्यो बेला मिल्नको लागि अथवा सबैको एउटा साझा शब्द वाक्य त खोजियो, तर समाजवाद के हो भन्ने कुरा एकदमै क्लियरली डिफिनेसन हुन सकेन। यसको लागि संविधान चेन्ज गर्ने कुरा, कानुन फेर्ने कुरा, थप कानुन बनाउने कुरामा ध्यान पुग्नुपर्छ। त्यही कारणले आज हामीले 22वटा 23वटा कम्युनिस्ट घटकहरू मिलेर नेपाली कम्युनिस्ट पार्टी बनाएका छौँ।
र अब हामीले नीति तथा कार्यक्रमको माध्यमबाट समाजवाद प्राप्ति गर्ने र त्यसको लागि विशाल कम्युनिस्ट पार्टी निर्माण गर्ने। अहिले पनि हाम्रो पार्टीसँग सयौँ राजनीतिक दलहरू जोडिन खोजिरहेका छन्, हजारौँ राजनीतिक दलका नेता कार्यकर्ताहरू प्रवेश गरिरहेको छन्। यो सबै किन हामीले गरिरहेका छौँ भने कम्तीमा एउटा बलियो कम्युनिस्ट पार्टी निर्माण गर्ने, धेरैभन्दा धेरै संसदीय फाँटमा हाम्रो उपस्थिति गराउने र त्यसको माध्यमबाट अब सकिन्छ संविधानै फेर्ने, नभए कानुनहरू निर्माण गर्ने, नीतिहरू बनाउने, त्यसको माध्यमबाट कम्युनिस्ट आइडियोलोजी अनुसार शासन व्यवस्था लागू गर्ने, त्यो उद्देश्यको साथ यिनी सबै कामहरू हामीले गरिरहेका छौँ।
एउटा कुरा क्या मेटमणिजी, अब
सम्भवतः यो निर्वाचन सम्भव हुन्छ।
चाहिँ निर्वाचनमा देश होमिसकिएको छ। फागुन 21 गते निर्वाचनको मिति तय भएको छ। मैले सुन्दैछु नेकपा एमाले हिजोदेखि नै संसद पुनर्स्थापनाको पक्षमा वकालत गर्दै आयो, रिट समेत हालेको छ होइन। नेपाली कङ्ग्रेसका केही सांसदहरू पनि रिट बोकेर अदालतसम्म पुगेको स्थिति थियो। निर्वाचनको वातावरणै बनेको छैन भनेर चाहिँ हिजो बोल्नु भएको छ। फेरि केपी शर्मा ओलीजी, तपाईँ त मैदानमा हुनुहुन्छ, निर्वाचनको वातावरण कस्तो छ? असुरक्षा छ, अझै पनि थ्रेट छ, अलिकति अप्ठ्यारो परिस्थिति हो, निर्वाचन समयमा हुने कुरामा संशय हो अझै पनि मेटमणिजी?
अब त गर्नु हुँदैन। अब निर्वाचनलाई रोक्ने कुरा, फेरि पनि संसद पुनर्स्थापना गर्ने कुरा यो त बेठिक कुरा हो, किनकि जनताहरू हामी सबै निर्वाचनमा होमिसकेका छौँ र फेरि अहिले अनेक बहानामा मान्छेले निहु पनि खोजिरहेका छन्। आज पुनर्स्थापना भयो भने फेरि पुरानी सांसदहरू, फेरि तिनै राजनीतिक दलहरू, फेरि केपी ओली, फेरि शेरबहादुर देउबा, यसो हुन थाल्यो भने झन् समाजमा विस्फोट हुन सक्छ। विद्रोहको विस्फोट, राज्यप्रतिको विस्फोट, ठुला भनिएका राजनीतिक दलहरूप्रतिको विस्फोट हुन सक्छ र नयाँहरू बन्न नसकेको, म्याचुरिटी आउन नसकेको अवस्था, त्यसपछि पुराना राजनीतिक दलहरू सबै विस्थापित हुन सक्ने पोजिसनमा एउटा भ्याकुम हुन्छ, एउटा ग्याप, निकै ठुलो ग्याप हुन्छ। त्यो बेला अनेक खालका शक्तिहरू खेल्न सक्छन्। त्यसकारण त्यो खालका भ्याकुमहरू अन्य राजनीतिक अन्य शक्ति राष्ट्रहरूले खेल्न नसकुन्, खेल्ने माहौल नबनोस् भन्नको लागि फ्रिक्वेन्टली हामी सबैले निर्वाचनमा जानुपर्छ। आज केपी ओली त सधैँ व्यक्तिगत स्वार्थी नहुन्। अब राजनीतिक दल आफ्नो पार्टी ग्राउन्डमा पुग्न थालेपछि, शून्यमा झर्न थालेपछि, स्वयं आफू झापा 5मा निर्वाचन हार्ने अवस्था पुगेपछि यिनी अनेक खालका बहानाहरू गरिरहेका छन्। अब सम्भवतः मलाई के
आज झापा 5 को निर्वाचनको स्थिति हेर्ने हो भने निकै चर्चामा छ होइन। नयाँ राजनीतिक दल अर्थात् राजसभाका वरिष्ठ नेता बालेन शाह भर्सेस केपी ओली भनिरहेछन्। तपाईँकै पार्टीका नेता पनि हुनुहुन्छ त्यहाँ रञ्जित तामाङजीहरू, कङ्ग्रेसको उम्मेदवारी छ, त्यसै गरी राप्रपा लगायतका दलहरू त्यहाँ निर्वाचनमा होमिएका छन्। आज यो झापा इपिसेन्टर किन बनिरहेको छ अहिलेको अवस्थामा? तपाईँलाई के लाग्छ केपी शर्मा ओली को निर्वाचन होइन क्षेत्र चाहिँ उनको विरासतको कुरा जोडिएको छ सँगसँगै, अब आजको दिनमा चाहिँ त्यसको मत परिणामको त आकलन नगरौँ, तर पुराना आरोपप्रति चाहिँ यति थ्रेट किन, उनीहरू चाहिँ किन यति चाहिँ डराइरहेको अवस्था हो?
अब केपी ओली प्रतिको निकै ठुलो मान्छेहरूको विद्रोह छ, आक्रोश छ। जे जति घटनाहरू घटिरहेको छ सब ओलीको कारणले। दुई पटक सांसद पुनर्विघटन नै भएको छ। फेरि 79 सालको जुन जेनजी मुभमेन्ट भयो त्योभन्दा अगाडि अनेक खालका जुन एक्टिभिटीहरू, पोलिटिक्स गतिविधिहरू भएको छ, सबै ओलीको कारणले भएको छ। त्यसैले देशैभरिका जनताहरू मात्रै होइन, अरू शक्ति राष्ट्रहरू, निर्वाचन क्षेत्रका जनताहरू, जिल्लाका जनताहरू उनीप्रति केपी ओलीप्रति धेरै ठुलो आक्रोशित छन्। र उनी फेरि पनि एमालेको अध्यक्ष फेरि चुनाव जित्यो भने प्राइम मिनिस्टर हुने कुरा र अर्को आफूलाई प्राइम मिनिस्टर डिक्लेयर गरेको बालेन शाह पनि अब त्यही निर्वाचन क्षेत्रमा चुनाव लड्दा स्वाभाविक रूपमा सबैको बहसको विषय त्यो निर्वाचन क्षेत्र बन्नु स्वाभाविक हो, बन्नु पनि पर्छ। तर मैले के देख्दैछु भने आज हिजोको दिनमा केपी ओली विकासको लागि अब स्वयं प्रधानमन्त्री थिए, शक्तिशाली नेता भएको कारण थुप्रै विकासहरू लगे आफ्नो निर्वाचन क्षेत्रमा, तर यतिले मात्रै पुग्ने रहेनछ भन्ने कुरा अर्को प्रमाणित भएको छ। जनताले सुशासन चाहन्छन्, केवल आफ्नो निर्वाचन क्षेत्रमा मात्र होइन, सिङ्गो देशमा राम्रो करप्सनको विरुद्धमा लाग्ने व्यक्तित्व खोज्छन्। त्यो कारणले आज स्वयं केपी ओलीको कारणले झापा जिल्ला विकसित भएको हो, अनेकौं विकास चाहिँ भएको हो। र यतिले मात्रै नपुगेर केपी ओलीको विरुद्धमा स्वयं निर्वाचन क्षेत्रका जनताहरू छन् भन्ने कुरा प्रमाणित भएको छ। अब भोलि पोजिटिभलाई I don't
मेटमणिजी, अब जाँदा जाँदै एउटा कुरा के बताउनु भने अब दाङ क्षेत्र नम्बर 1 तपाईँको उम्मेदवारी छ होइन, त्यहाँ अन्य दलहरू पनि चुनावी मैदानमा छन्। दाङका मतदाताहरूले चाहिँ आज के चाहन्छन्? दाङमा तपाईँले पटक पटक तपाईँलाई विजय गराएर त्यहाँका मतदाताहरूले चाहिँ संसदमा पनि पठाए र आजको दिनमा जनताहरू सेटिस्फाई छन् मेटमणि चौधरीसँग? जाँदा जाँदै
यसो सेटिस्फाई त न तपाईँसँग कोही छ न मसँग छन्, फेरि आक्रोशको अवस्थामा छन्। त्यसैले मान्छेहरू अथवा जनताहरू यो विकास अथवा विकास खोज्नेहरू, परिवर्तन खोज्नेहरू आफ्नो नेतृत्वप्रति अब सेटिस्फाई हुने कुरै भएन। तर मेटमणि चौधरी बदमास छ अथवा विकास गर्न सकेन, बोल्न सकेन, निर्वाचन क्षेत्रको कुरा बारेमा राख्न सकेन, ठुला प्रोजेक्टहरू लागू गर्न सकेन, ठुला स्ट्रक्चरको काम गरेन भन्ने चाहिँ छैन। मैले एकदम रेगुलर ठुला प्रोजेक्टहरू लन्च गरिरहेको छु, जसबाट सिङ्गो निर्वाचन क्षेत्रका जनताहरू लाभान्वित हुने भएको कारणले मेटमणिले राम्रै काम गरेछन् भन्ने साइकोलोजिकली त्यो ठाउँमा जनताहरूको पुग्नु भएको छ।
म यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु मेटमणि चौधरीजी, नमस्कार।
ल होस्, नमस्ते हजुर।
यो हो नेपाली रेडियो नेटवर्क।